So let's talk about Code Geass. यो मेरो फेभरेट एनिमेहरूको लिस्टमा टप स्पोटमा पर्छ। कोड गियास मैले पहिलो पालि हेरेको भनेको 4-5 वर्ष अगाडि हो, जब मैले भर्खरै डेथ नोट हेरिसकेको थिएँ र त्यो जस्तै एनिमेहरू खोज्दाखेरि कोड गियास भेटाएकी थिएँ। अनि यो एनिमेको इन्डिङ र हेर्दाखेरिको त्यो इमोसन मलाई अहिले पनि याद छ। मेरो हिसाबमा यसको ending one of the best anime ending हो। जतिपल्ट हेरे पनि मलाई उत्तिकै राम्रो लाग्छ। स्पोइलर्स वार्निङ दिँदै म अब यसको सिनोप्सिसतिर जान्छु। कोड गियासको स्टोरी एउटा यस्तो अल्टरनेट वर्ल्डमा छ, जहाँ चाहिँ होली इम्पायर र ब्रिटानियाले संसारको आधाभन्दा बढी भागमा चाहिँ शासन गरिरहेको हुन्छ। इम्पायरले जापानमाथि कब्जा गरिसके पछाडि त्यसको नयाँ नाम एरिया 11 राख्छ र जापानिजहरूलाई इलेभेन भन्न थालिन्छ। हाम्रो मेन क्यारेक्टर लिलुस होली इम्पायर र ब्रिटानियाको प्रिन्स हुन्छ, तर उसको मदरको असासिनेसन र उसको डिसोनमेन्ट पछाडि ऊ र उसको बहिनी नानुली एरिया 11मा लुक्न आइपुग्छन्। सबै कुरा ठिकै नै गइरहेको हुन्छ, तर एक दिन लिलुस एउटा टेररिस्ट प्लोटमा पर्छ, जहाँ ऊ एउटा सिसी भन्ने केटीलाई भेट्छ, जसले उसलाई पावर अफ गियास दिन्छ। यो गियासले कसैको पनि आँखामा हेरेर त्यसलाई कन्ट्रोल र कमान्ड गर्न सकिन्छ। अनि लिलुसले यो गियास र नयाँ आइडेन्टिटी मार्क्समेन जिरोको मद्दतले इम्पायरमाथि इलेभेन्सहरूको रिबेलियन सुरु गर्छ। यो पुरै एनिमे नै जिरो र इम्पायर बिचको चेस गेम जस्तो छ, जहाँ कसले कुन चाल चल्छ भन्ने थाहा नै हुँदैन। अनि प्लटमा भएको क्लिफ ह्याङ्गरहरूले यो एनिमेलाई झन् एक्साइटिङ बनाउँछ। कोड गियासको प्रोटागोनिस्ट लिलुस पी ब्रिटानिया केवल एउटा यस्तो संसार चाहन्छ, जहाँ उसको ब्लाइन्ड सिस्टर नानुली ब्रिटानियन गभर्मेन्टहरूको डर र त्रासमा नरहिकन खुसीसँग आफ्नो जिन्दगी जिउन सकोस्। लिलुस आफ्नो गियासको पावर युज गरेर संसारलाई बदल्न खोज्छ, तर उसको एक्जिक्युसन मेथड्सहरू जहिले पनि राम्रो तरिकाले जाँदैन, जसले गर्दाखेरि हाई क्याजुअलिटिजहरू आउँछ। ऊ यो बिलिफमा काम गर्छ कि if the end is good, then all is fine. यो क्यारेक्टर मात्र एउटा गुड या ब्याड स्पेक्ट्रममा पर्दैन। He lies in the middle, which makes us understand his thoughts and emotions empathically, as human beings are also the combination of both good and bad decisions, and all the action have consequences, जो हामी यो एनिमेको एन्डिङमा देख्न सक्छौँ। अनि कोड गियासको अर्को क्यारेक्टर हो सुजाकु कुरुरुगी, जो चाहिँ एउटा जापानिज सिटिजन हुन्छ र लिलुसको चाइल्डहुड फ्रेन्ड हुन्छ। दुवैको लक्ष्य एउटै हुन्छ, अनि त्यो हो एउटा peaceful world, but Suzaku has very different views and morals and different ways to change things. सुजाकु एउटा लभफुल र नोबल क्यारेक्टर हो, जो चाहिँ ब्रिटानियन मिलिट्री जोइन गरेर भित्रैदेखि चेन्ज ल्याउन खोज्छ, as opposed to the Lelouch. This contrast in character make the story much more interesting when their beliefs and morals are questioned. अनि यो एनिमेमा अरू क्यारेक्टर छन्, जस्तै ब्रिटानियन रोयल फ्यामिली, लिलुस स्कुलमेट्स, सिसी, जो चाहिँ एउटा इमोर्टल हुन्छ, जसले लिलुसलाई पावर अफ गियास दिन्छ, जिरोस नाइट्स एसेट्रा। यो एनिमे मेका जोनराभित्र पर्छ, which means यहाँ जाइन्ट रोबोटहरू बिच ब्याटल हुन्छ, जसले गर्दाखेरि फर्स्ट ग्लान्समा त्यति मन नपर्न सक्ला, but I will say that the ending makes it worth it. The ending is beautifully done and one of the best in anime history, in my opinion. हरेक पालि जब कोड गियासको नाम आउँछ, यसको ending always comes in my mind. Every time I watch the ending, it makes me emotional. So म यो एनिमे तपाईँहरूलाई डेफिनेटली हेर्न भनेर सजेस्ट गर्न चाहन्छु। यो एनिमेमा दुईवटा सिजन छ, पहिलो कोड गियास लिलुस अफ रिबेलियन र दोस्रो कोड गियास लिलुस अफ रिबेलियन R2। हरेकमा 25 25वटा एपिसोडहरू छन् and it will definitely be worth your time. अनि एनिमेको एन्डिङ स्याड लाग्यो भने 2019मा आएको मुभी कोड गियास लिलुस अफ रिसरेक्सन हेर्दा हुन्छ ह्याप्पी एन्डिङको लागि। हाम्रो च्यानल एनिमे गाइडेन्सले 100 सब्सक्राइबर क्रस गरेको छ। यसको लागि म सबै सब्सक्राइबर्स र भ्युवर्सहरूलाई thank you भन्न चाहन्छु र यसरी नै हामीलाई सपोर्ट गर्दै गर्नुहोला र हामी यस्तै कन्टेन्ट लिएर तपाईँहरूको सामु आइरहनेछौँ। धन्यवाद।